यतिखेर म सोलुखुम्बु जिल्लाको यो थुलुङदुधकोशी गाउँपालिका वडा नम्बर 3 को पञ्चन भन्ने ठाउँमा एउटा स्वास्थ्य चौकी निर्माण हुँदैछ। स्वास्थ्य चौकी निर्माण हुँदै गरेको भवनको छेउमा आइपुगेको छु। युवा स्वास्थ्य चौकी 2072 साल जेठ महिनामा भवन निर्माण सुरु भयो, तर अहिलेसम्म सम्पन्न भएको छैन। कालिका कन्स्ट्रक्सनले भवन 1 करोड 40 लाखमा जिम्मा लिए पनि अहिलेसम्म यो भवन सम्पन्न हुन सकेको छैन। विगत एक वर्षदेखि यो भवन निर्माणको सबै कामहरू ठप्प भएका छन्। यहाँका स्थानीयहरूले जुन रोजगार पाइरहेको थियो त्यो अवस्था पनि छैन। जसले यो भवन बनाउनुको लागि जग्गा निशुल्क रूपमा प्रदान गर्नुभयो त्यो पनि अहिले वास्तवमा उहाँ पनि रुनु न हाँस्नुको अवस्थामा हुनुहुन्छ। एकतालि हामी हेर्न चाहन्छौँ भवनको अवस्था अहिले कस्तो छ। तपाईँलाई म यति बेला देखाउन चाहन्छु यो भवन को यो तपाईँ हेर्न सक्नुहुन्छ, जहाँनिर यो भवन निर्माणको लागि सिमेन्टहरू राखिएको छ। यो काम नलाग्ने अवस्थामा पुगेको छ। यहाँ कति सिमेन्ट छ तपाईँ हेर्न सक्नुहुन्छ। यो सिमेन्ट अब काम नलाग्ने अवस्थामा पुगेको छ। यो हेर्दा तपाईँलाई थाहा हुन्छ यो भवन कसरी बनाइएको छ, यसको गुणस्तर के छ भन्ने कुरा प्रष्टसँग देख्न सकिन्छ। हेर्नुहोस्, यो जस्ता लथालिङ्ग अवस्थामा छ। तपाईँलाई म यता देखाउन चाहन्छु, यो घाँस उम्रिसकेको अवस्था छ, तर अहिलेसम्म यो भवन निर्माण सम्पन्न हुन सकेको छैन। तपाईँलाई म यता देखाउन चाहन्छु, यी निर्माण सामग्रीहरू, यो फलामका केही निर्माण सामग्रीहरू काम नलाग्ने अवस्थामा पुगिसकेका छन्। तपाईँलाई म अर्को भवन माथि देखाउन चाहन्छु, यसको तल्ला जुन तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यो यसको यो तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ स्थानीयहरूले कपडा सुकाउनु भएको छ, केही कपडाहरू यहाँ सुकाउनु भएको छ। वास्तवमा यो निर्माणको सामग्री हेर्न सक्नुहुनेछ तपाईँले, यो काम नलाग्ने अवस्थामा पुगेको छ। र जुन एस्टिमेटमा यो भवन बनाउन सुरु गरियो त्यो एस्टिमेटमा भवन बन्ने अवस्थै छैन, किनभने एस्टिमेट भन्दा पनि फरक रहेर यो भवन निर्माण गरिएको छ। यो भवन निर्माणको लागि जति सामग्रीहरू प्रयोग गर्नुपर्ने थियो त्यो भवन गुणस्तरीय हिसाबले बनाइएको छैन। स्थानीयहरूले बारम्बार यो आवाज उठाइरहनु भएको छ। म तपाईँलाई देखाउन चाहन्छु यो भवनको, यो तपाईँले हेर्न सक्नुहुन्छ, यो लगभग एक वर्ष भइसकेको छ यो भवन निर्माणको काम बन्द भएको। तपाईँले हेर्न सक्नुहुनेछ, यो भवनको अवस्था हेर्न सक्नुहुनेछ। आगो बालिएको छ यतापट्टि र भवनको अवस्था तपाईँले हेरिरहनु भएको छ। तपाईँलाई यति बेला मैले देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुनेछ यो भवनको अवस्था। केही यहाँ चुलो लगाएर खाना पकाउने काममा प्रयोग गरिएको छ। म तपाईँलाई यतापट्टि पनि देखाउन चाहन्छु। जुन भवनको अवस्थाको विषयमा तपाईँलाई मैले यति बेला देखाइरहेको छु। र यहाँ यो भित्र पनि वास्तवमा यो कोठाहरू तपाईँले हेर्न सक्नुहुनेछ। यसको निर्माण प्रक्रिया लगभग लगभग यस्तो अवस्थामा छोडिएको छ कि अर्कोपल्ट फेरि सजिलै तरिकाले यसलाई सम्पन्न गर्नको लागि धेरै समय लाग्छ। तपाईँले हेर्न सक्नुहुन्छ निर्माण स्थलमा भवनको निर्माण हुँदै गर्दा यो सिसा, यो बोतल र रक्सीका बोतलहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। ठेकेदार जसले लियो कालिका कन्स्ट्रक्सनले वास्तवमा यो एउटा जहाँ रक्सी खाने थलो बनाएको हामी प्रष्टसँग देख्न सक्छौँ। तपाईँलाई म अझै देखाउन चाहन्छु यो भवनको जुन इस्टिमेटमा भवन निर्माण गरिन्छ भनिएको छ, ठेकेदार कम्पनीले त्यो इस्टिमेटमा भवन निर्माण गर्न सकिरहेको छैन। स्थानीयहरूको व्यापक रूपमा गुनासो यो छ कि यो भ्रमण लगभग अब यो जेठमा 4 वर्ष हुँदैछ, तर भवनको स्तर तपाईँले हेर्न सक्नुहुनेछ। विशेष गरी तपाईँले यो भवनको अवस्थाको बारेमा हेर्न सक्नुहुनेछ। लथालिङ्ग छ यो भवन, लथालिङ्ग छ। एक वर्ष निर्माण भएको, एक वर्ष निर्माण भएको 4 वर्ष पुग्ने बेला भइसक्यो, तर यसको स्तर तपाईँले हेर्न सक्नुहुनेछ। यो लथालिङ्ग अवस्थामा छ, लथालिङ्ग अवस्थामा छ। 1 करोड 40 लाख रुपैयाँ बजेटमा निर्माण सुरु भएको भवनको अहिले कुनै अत्तो पत्तो छैन। ठेकेदार कम्पनीलाई मतलब छैन। गाउँपालिकाले भनेको छ अब 45 दिनभित्र तपाईँ आउनुहुन्छ भने ठिक छ, नत्र भए हामी अर्कै प्रोसेसमा जान्छौँ, गाउँपालिकाले भनेको छ। तर पनि अटेर गरिरहेको छ कालिका कन्स्ट्रक्सन, जो गजेन्द्र प्रसाद काफले हुनुहुन्छ कालिका कन्स्ट्रक्सनको जिम्मेवार व्यक्ति, उहाँले निर्माणको लागि म गर्छु भनेर कबुल गर्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, तर अहिले पुरा गर्न सक्नुभएको छैन। सहरी तथा भवन डिभिजन कार्यालय ओखलढुङ्गाले पनि यसको योभन्दा अगाडि राम्रै निरीक्षण गरेको थियो, तर अहिले त्यो भवन डिभिजन कार्यालय ओखलढुङ्गालाई पनि मतलब छैन। कार्यालय प्रमुखहरू परिवर्तन भएको भए हुनुहुन्छ। स्थानीय सङ्घीयताको कारणले हामीले केही गर्न सकेनौँ भन्नुहुन्छ। सोलुखुम्बुको हालत पनि त्यस्तै छ। तपाईँलाई योभन्दा अगाडि मैले देखाएँ, सोलुखुम्बुको सरकारी कर्मचारीहरू बस्ने भवन अहिले पनि सञ्चालनमा आउन सकेको छैन। त्यो भवन निर्माण कम्पनीले एकचोटि बनाएर हस्तान्तरण गर्ने प्रक्रियामा थियो। सबै कामकाज सकिसके पनि त्यो भवन अहिले सञ्चालनमा आउन सकेको छैन र तर पनि अर्को भवनको निर्माण प्रक्रिया फेरि सुरु भएको छ। यो भवनको विषयमा म तपाईँलाई यति बेला गराइरहेको छु, अवगत गराइरहेको छु। विषयमा यहाँका केही स्थानीयहरू पनि हुनुहुन्छ यहाँ, जसले यो भवन निर्माणको लागि जग्गा प्रदान गर्नुभएको छ। भवन निर्माणको लागि जग्गा प्रदान गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, यहाँ काम गर्ने कामदारहरू पनि हुनुहुन्छ। जसले यहाँ काम गर्नुभयो उहाँले पनि पारिश्रमिक पाउन सक्नु भएन। अहिलेसम्म धेरै कामदारहरूले पारिश्रमिक पाउनु भएको छैन। ठेकेदार कम्पनीले पारिश्रमिक दिएन। तपाईँलाई म भन्न चाहन्छु, कालिका कन्स्ट्रक्सन जसले गजेन्द्र प्रसाद काफले यो कालिका कन्स्ट्रक्सन सम्हालिरहनु भएको छ भने भेषराज बास्तोलाले यहाँ फिल्डमा आएर काम गर्नुभएको छ। म स्थानीय व्यक्तिहरूसँग कुराकानी गर्न चाहन्छु। यति बेला जो यहाँ आएर काम गर्नुभयो, यो भवन निर्माणमा काम गर्नुभयो, मसँग यति बेला नवराज निरौला हुनुहुन्छ। उहाँले कसरी काम गर्नुभयो, कति समय काम गर्नुभयो र पैसा पाउनुभयो कि भएन भन्ने विषयमा कुराकानी गर्न लागिरहेको छु। तपाईँ यो भवन निर्माणको एकजना कामदार हुनुहुन्छ, तपाईँ जस्तै अरू पनि कामदारहरू हुनुहुन्छ होला। तपाईँले आफ्नो पारिश्रमिक पाउनुभयो कि नै?
पाएको छैन। धन्यवाद है तपाईँलाई। हामीले पारिश्रमिक केही पनि पाएका छैनौँ र हामीले काम गऱ्यौँ, आज दिन्छु भोलि दिन्छु पर्सि दिन्छु भन्दा भन्दा टाल्दै टाल्दै लगे र यताको माटो खनेर जग्गा पनि पुरिदिए। सबै कुरो हाम्रो नासै नाश भयो। जग्गाहरू पनि यहाँको दिएको त्यो पनि बेपत्ता भयो। आज आउँछु भन्नुहुन्छ, एकपल्ट मैले गजेन्द्र सरलाई पनि भेटेको थियो, म जाली लगाइदिन्छु तलबाट अनिखेर माथिबाट माटो सम्झाएर गह्रो बनाइदिन्छु भन्नुभएको, त्यो पनि त्यसै भनेकै भरमा गयो र हामीले पारिश्रमिक पाएनौँ। गिटी कुट्नेले पनि पाएनन्। काम गर्ने मसँग अरू साथीहरू पनि छन्, उहाँहरूले पनि 25,000 30,000 कोही 50,000 त्यस्तो छ, कसैको मेरो पनि 20-22 हजार रुपियाँ छ, त्यो आजसम्म हामीले पाएनौँ। र हामीले वडा पालिकामा वडा अध्यक्षलाई पनि भनेको म 22 दिनमा बोलाउँछु भन्नुभएको, उहाँले पनि त्यही मुखमै सीमित राख्नुभयो। अब हामी त्यसको लागि हामीले गर्नुपर्ने के हो, हामी पालिकासँग कुराकानी गर्छौँ, पालिकाले पनि हामीलाई दिएन भने हामी सम्बन्धित निकायहरूमा जान्छौँ र यो मिडियाहरूले हाम्रो आवाजहरू निश्चित ठाउँमा पुर्याइदिउन् भन्ने कुरो म राख्छु।
हस् हस्, तपाईँलाई धन्यवाद छ। तपाईँले देखिसक्नु भएको छ, उहाँ मात्र होइन, धेरै कामदारहरूले आफूले काम गरेको पारिश्रमिक पाउनु भएन। स्थानीय स्तरमा हुने कामदारहरूले आफूले रोजगारीको अवसर सिर्जना हुन्छ र परिवार बालबच्चा पाल्न सकिन्छ भनेर काम सुरु गर्नुभयो, तर आफ्नो सबै मेहनतहरू खेर गयो। उहाँहरूले पैसा अहिलेसम्म पाउनु भएको छैन। जसले यो भवन बनाउनुको लागि निशुल्क रूपमा जग्गा प्रदान गर्नुभयो, उहाँले पनि अहिले आफूले प्रदान गरेको जग्गा वास्तवमा व्यर्थ रहेछ भन्ने उहाँलाई महसुस भइरहेको छ। यति बेला म कुराकानी गर्न चाहन्छु, जसले यो भवन प्रदान गर्नुभयो कमल प्रसाद निरौला जो स्थानीय पनि हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। वास्तवमा तपाईँले भवन बनाउनको लागि यो क्षेत्रको बासिन्दाहरूलाई स्वास्थ्य सेवामा सहजताले पहुँच पुर्याउनको लागि भवन निर्माणको लागि यो जग्गा निःशुल्क रूपमा प्रदान गर्नुभएको थियो, तर अहिलेसम्म एक वर्षदेखि काम ठप्प छ, 4 वर्ष हुन लागिसक्यो, निर्माण सम्पन्न भएको छैन, ठेकेदार कम्पनीको अत्तो पत्तो छैन। तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब हाम्रो यस साबिक पञ्चन गाविस वार्ड नम्बर 3 मा पर्छ। यो हाम्रा सबै सरकारी भवनहरू यहीँ नै थिए, हामीसँग हेल्पपोस्ट भवन थिएन। हेल्पपोस्ट भवन नहुँदै गर्दाखेरि 5 रोपनी जग्गा भए मात्र सहरी विकासले नयाँ बिल्डिङ बनाइदिने र त्यसका सेवा सुविधाहरू दिने भन्ने कुरो आइसकेपछि मैले आफ्नो भएको घर उता बनाएको थिएँ। यो पुरानो घरलाई मासेर 5 रोपनी जग्गा मैले निःशुल्क दिएको हुँ। 5 रोपनी जग्गा निःशुल्क दिइसके पश्चात 4-5 महिनाको अन्तरमा यो भवन पनि पर्यो। उहाँहरू आउनुभयो, हामीहरूले भवन हाम्रो ठेक्कामा पर्यो, तपाईँहरूले सहजीकरण गरिदिनु पर्यो भनेर सहरी विकास डिभिजन कार्यालय ओखलढुङ्गाका कर्मचारी साइड इन्जिनियर गौरी शाह आउनुभएको थियो। उहाँले यहाँ कुन कुन मात्राका के के सामानहरू पाइन्छन् भन्नुभयो। यहाँ पाइने भनेको ढुङ्गा पनि राम्रो पाइँदैन, यहाँ बालुवा पनि राम्रो पाइँदैन भनेर हामीहरूले ढुङ्गा त्यसको एउटा संयोजक बनाउनु पर्ने भएका नाताले उहाँहरूले मलाई संयोजक बनाउनु भयो। प्रत्येक साबिक हाम्रो पञ्चन गाविसका 3 नम्बर वार्डका एक एकजना सदस्यहरू बसेर हामी एउटा समिति बन्यौँ। त्यो समितिहरूले हामीहरूले एउटा डाटा दियौँ, हामीहरूले 3 किलोमिटरको राम्रो ढुङ्गा ल्याएर बनाइदिनुहोस्, कटारी यहाँबाट कति किलोमिटर पर्छ त्यताको सखुवाको इस्टिमेट दियौँ, गिटीहरू हामीले 3 किलोमिटरका दियौँ, गुणस्तरीय राम्रो खालको गिटीहरू लगाइदिनुहोस् भन्यौँ। पछि त्यसै गर्दा बिल्डिङ बन्ने सुरु क्रम भयो, उहाँहरू आउनुभयो, हामीले यो कुराहरू पनि राख्यौँ र गुणस्तरीय बनाइदिनुहोस्, हामी स्थानीय तहबाट अथवा म छिमेकीको नाताले गर्नुपर्ने सहयोग मैले जुन 5 रोपनी जग्गा दिएको छु, यहाँका पब्लिकहरूले यो स्वास्थ्य संस्था बनिसकेपछि पाउने सेवा सुविधाहरू र कर्मचारीहरूले पाउने सेवा सुविधाहरू पाउनुपर्छ भन्नका लागि मैले आफ्नो जग्गा एउटा दान गरेको हुँ, तपाईँहरूले सही बिल्डिङ बनाइदिनुहोस् भन्दाखेरि उहाँहरूले भन्नुभयो 3टा शिवम, मारुति र गैँडा 3टा सिमेन्ट प्रयोग हुन्छ, त्योभन्दा सिमेन्ट प्रयोग हुँदैन, तपाईँहरूको काम हामी अनुगमन गर्छौँ, उच्चस्तरीयमा राम्रो काम हुन्छ भनेर गौरी शाहले पनि भन्नुभयो। र त्यस बिचमा काम गर्दै गर्दाखेरि हाम्रो अगाडि अहिले वर्तमान अवस्थामा वार्ड नम्बर 3 को वार्ड सदस्य केशव कोइरालाले पनि भन्नुभयो यो लिन्टल कस्ने क्रममा चाहिँ अलिकति गुणस्तरीय नभइसकेपछि हामीहरूले 7 दिन जति काम रोक्यौँ। रोकिसकेपछि उहाँ पनि आउनुभयो, आइसकेपछि यो कमजोरी भएछ, यसको क्वान्टिटी बराबर म अन्त काम गराउँछु, तपाईँहरूलाई काम गर्न दिनुहोस् भन्नुभयो। त्यसैको शर्तमा शिवप्रसाद भूषाल उहाँ हुनुहुन्थ्यो, हामीले एउटा मानिटरिङ गरेर काम सञ्चालन गर्ने थियौँ। तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ यो भवनको गाह्रो सिधा छ कि छैन, गुणस्तरीय छ कि छैन, र तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ सिमेन्ट यो खालको सिमेन्ट लागि छ, यसमा अनुगमन टोलीले के गर्दैछ हाम्रा कुराहरू सुनवाई भएनन् र बिल्डिङ 1 वर्षदेखि यो अवस्थामा छ र यहाँ धेरै कामदारहरूको गुनासो पनि छ। मैले देख्दै गर्दा म एउटा सामान्य पसल गर्ने भएका नाताले मेराबाट गएको खाद्यान्न, मैले दिएको यो बिल्डिङलाई सेवा सुविधा, यो बिल्डिङमा आउने कामदार कर्मचारीहरूलाई दिएका सेवा सुविधा, हामी पेमेन्ट गर्छौँ भनेर उहाँहरूले जुन बोलेर मैले खाद्यान्नहरू दिएको थिएँ त्यसको सहित मलाई पेमेन्ट भएको छैन, अब तपाईँ हेर्न सक्नुहुन्छ यो उँभोपट्टिको ग्याबिन वाल कस्तो हो, यो कसले निरीक्षण गर्ने हो, योजना पर्दैमा सबै कुरो हुने हो कि योजना चाहिँ सही तरिकाको गर्नुपर्ने हो कि अनुगमन कसले।
अब यो भवन स्वास्थ्य चौकीको भवन निर्माण सम्पन्न नभएपछि अहिले स्वास्थ्य यो निर्माण भइरहेको स्वास्थ्य चौकीको नजिकै एउटा सानो भवनमा स्वास्थ्य संस्था सञ्चालन भइरहेको छ। अब यो सानो भवनमा स्वास्थ्य संस्था सञ्चालन गर्दा कतिको सहजता भइरहेको छ, कतिको समस्या भइरहेको छ, वास्तवमा स्थानीयहरूले सेवा पाउन सकिरहेका छन् कि छैनन्, जो बिरामी भएर आइरहेका छन् बिरामीहरूले कतिको सेवा पाइरहेका छन् र स्वास्थ्य कर्मीलाई कतिको सहजता हुन्छ कि नै भन्ने विषयमा हामी यहाँका एकजना स्वास्थ्य कर्मी रेणुका लुइटेलसँग कुराकानी गर्दैछौँ। यहाँको अवस्था जुन यो भवन नबनिसकेपछि यो सानो भवनमा तपाईँले सेवा जब प्रदान गर्दै गर्दा कस्तो समस्या भइरहेको छ?
हजुर धन्यवाद। समस्या त भइरहेको छ, रुमहरू कन्जेस्टेड छ, थोरै पनि रुममा सबै सर्भिसहरू दिनु परेको छ, ओपिडी सर्भिस, ड्रेसिङ एकै ठाउँमा म्यानेज गर्नु परेको छ। हामीले समस्या भइरहेको छ, जति सक्दो सेवा सुविधाहरू दिन सकेको छैनौँ। त्यही माथि क्वार्टरको व्यवस्था नहुँदाले 24 घन्टाको सर्भिस पनि हामीले दिन सकेको छैनौँ। यदि क्वार्टरको म्यानेजमेन्ट राम्रो हुन्थ्यो भने बिरामीहरूको लागि 24 घन्टा सेवा सुविधाहरू दिन सक्थ्यौँ। समस्या त धेरै नै भइरहेको छ।
तपाईँहरू आफैलाई पनि समस्या भइरहेको छ।
हजुर, स्टाफहरूलाई पनि समस्या नै भइरहेको छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब वास्तवमा सोच्नुपर्ने अवस्था छ कि कालिका कन्स्ट्रक्सनले आजभन्दा लगभग 4 वर्ष अगाडि निर्माणको ठेक्का लिए पनि अहिलेसम्म सम्पन्न नहुनुको कारण के हो? म सोध्न चाहन्छु, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, वास्तवमा स्थानीय जनताहरूको स्वास्थ्यमा यति धेरै तपाईँले खलल पुर्याउन पाउनुहुन्न। अवस्था लथालिङ्ग छ, मैले सबै देखाइसकेँ, केही भन्नु पर्दैन। म फेरि भन्न चाहन्छु, ओखलढुङ्गाको भवन डिभिजन कार्यालय तपाईँको ध्यान यतातिर पर्छ कि नै? 1 करोड 48 लाख भनेको सामान्य कुरा होइन। जनताहरूलाई स्थानीय स्तरमा यो पैसा यदि वितरण गर्ने र अन्य कामको अन्य प्रयोजनमा लगानी गर्ने भने यसले ठुलो उपलब्धि दिन सक्छ। तर अहिलेसम्म यो भवन निर्माण सम्पन्न हुन सकेको छैन। कालिका कन्स्ट्रक्सन र गजेन्द्र प्रसाद काफ्लेज्यू, तपाईँलाई म भन्न चाहन्छु, के पारा हो यो, कहिलेसम्म बनिसक्छ? तपाईँले हस्तान्तरण गर्ने अब कहिले हो, क्लियरसँग जनतालाई भनिदिनुपर्छ।